ल हुन्छ, आजको क्लास हामी सुरु गर्नेछौँ। यो चिकित्सा विज्ञान र आयुर्वेदिक चिकित्सा पाठलाई अगाडि बढाउन चन्दा उता नानु। यो पेज नम्बर 27 को दोस्रो अनुच्छेदको तिमीले पाठ गर नानु।
आयुर्वेद चिकित्सा शास्त्रमा उपचारका आठवटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य आठ अङ्गको उपचारबारे वर्णन पाइन्छ। आयुर्वेदका ती अष्टाङ्ग हुन्: काय चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमारभृत्य चिकित्सा, अगदन्त र रसायन चिकित्सा, वाजीकरण चिकित्सा र भूतविद्या चिकित्सा। श्वास प्रश्वास, हाडजोर्नी तथा पाचन प्रणाली सम्बन्धित उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति काय चिकित्सा अन्तर्गत पर्छन्। त्यस्तै चिरफार गरेर उपचार गरिने फिस्टुला, पाइल्स आदि उपचार पद्धति शल्य चिकित्सा अन्तर्गत पर्छन्। आँखा, नाक, कान, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालाक्य चिकित्सा तथा प्रसव रोग र बालरोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमारभृत्य चिकित्सा भनिन्छ। सबै प्रकारका विष, सर्पको टोकाइ आदिमा उपचार हुने पद्धतिलाई अगदन्त्र भनिन्छ। मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति रसायन चिकित्सा हो। त्यसै गरी स्वास्थ्य, सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति वा टाउको वृद्धिका लागि अपनाइने उपचार विधि वाजीकरण हो। त्यस्तै मनोरोगसँग सम्बन्धित उपचारका लागि भूतविद्या आयुर्वेद चिकित्सामा प्रचलित छन्।
प्रचलित छन्, हैन? सक्यो। यो अष्टाङ्ग चिकित्सा भनेको के हो? कसैले ध्यान दिएर सुन्यो? यो अष्टाङ्ग आयुर्वेद भनेको के हो? यो अष्टाङ्ग भनेको के हो?
आयुर्वेदिक चिकित्सामा आठवटा शाखा भएको चिकित्सालय
चिकित्सालाई अष्टाङ्ग चिकित्सा भनिन्छ। सिट डाउन, बस। अनि चन्द्रको नाम यो आठ अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यी आठ मध्ये कुनै दुईवटा भन त।
रसायन चिकित्सा।
अर्को ल बस। अर्को बाबु तिमी गर। अर्को कुनै छ?
रसायन चिकित्सा।
एक नम्बर।
अगतन्त्र।
अवतन्त्र चिकित्सा। ल अब बस। यसमा मैले अलिकति बुझाउँछु तिमीहरूलाई है। यहाँ के भनेको छ भने आयुर्वेदिक चिकित्सा शास्त्रमा उपचारका आठवटा शाखा छन्, जसलाई अष्टाङ्ग आयुर्वेदका नामले चिनिन्छ। यो अष्टाङ्ग आयुर्वेद, यो आयुर्वेदिक शाखाभित्र आठवटा शाखा छन्। यो शाखामध्ये हामीले कति पढ्नुपर्छ त? आठवटा शाखाहरू छन्। ती निम्नानुसार छन्। यसमा मानव शरीरमा रोग लाग्ने मुख्य आठ अङ्गको उपचारबारे वर्णन पाइन्छ। यो हाम्रो शरीरमा आठवटा अङ्गमा रोग कसरी कसरी लाग्छ अनि यो रोगको उपचार कसरी गर्नुपर्छ भन्ने कुरा यहाँ वर्णन गरेको पाइन्छ। आयुर्वेदका ती अष्टाङ्ग हुन्। काय चिकित्सा नम्बर 1 के रहेछ? नम्बर 1 काय चिकित्सा है। नम्बर 2 के छ? शल्य, गुड, शल्य चिकित्सा। नम्बर 3 के रे? शालाक्य चिकित्सा। नम्बर 4 के भन्यो? कौमार्य भृत्य चिकित्सा। अर्को के रे?
अगध अनि अर्को रसायन चिकित्सा, अर्को फेरि भनौँ बाजीकरण चिकित्सा हैन, बाजीकरण चिकित्सा। कति भयो? अझ एउटा के छ? गरेर हामीसँग जम्मा जम्मी यो आयुर्वेद चिकित्सा अन्तर्गत पर्ने शाखाहरूमध्ये 8वटा शाखाहरू छन्। यसलाई हामी अष्टाङ्ग भन्छौँ। अष्टाङ्ग मध्ये नम्बर 1 मा के छ? नम्बर 2 मा के छ? नम्बर 3 मा के छ? नम्बर 4 मा के छ? अर्को नम्बरमा के छ? अर्को नम्बरमा के छ? सातौं नम्बरमा के छ? आठौं नम्बर के छ? विद्या चिकित्सा। यी यसरी हामीसँग कतिवटा 8वटा शाखाहरू छन्। यसरी यो यति 8 प्रकारले हाम्रो शरीरलाई स्वस्थ राख्न सकिन्छ। हामी हाम्रो कुनै पनि शरीरका जुनसुकै भाग दुख्यो बिरामी भयो भने हामी यी पद्धति यी विधिद्वारा हामी उपचार गर्न सक्छौँ र निको हुन सक्छौँ। यसपछि के भनेको छ भने आयुर्वेदका ती अष्टाङ्ग हुन् काय चिकित्सा, शल्य चिकित्सा, शालाक्य चिकित्सा, कौमार भृत्य चिकित्सा, अगत तन्त्र, रसायन चिकित्सा, बाजीकरण चिकित्सा र भूतविद्या चिकित्सा है। अब यसरी विभिन्न खालको चिकित्साहरू हामीसँग छ। यो हामीले यहाँ अगाडि देख्न सक्छौँ यी 8वटा चिकित्सामध्ये यसको बारेमा अलिकति यहाँ वर्णन गरेको पाइन्छ। श्वास प्रश्वास, श्वास प्रश्वास भनेको के गरे भयो यिनीहरू? के अरे? श्वास प्रश्वास भनेको सास लिने र फाल्ने है, श्वास तान्ने र फ्याँक्ने प्रक्रियालाई हामी श्वास प्रश्वास भनिन्छ। यो श्वास प्रश्वास हाड जोर्नी भनेको के अरे? विभिन्न जोर्नीहरू, हाम्रो यो हड्डीका जोर्नीहरू र श्वास प्रश्वास तथा पाचन प्रणाली सम्बन्धी। पाचन प्रणाली भनेको यो हाम्रो शरीरले पचाउने सँग अन्तर सम्बन्धित काम गर्ने अङ्गलाई हामी पाचन प्रणाली भनिन्छ। यो पाचन प्रणाली सम्बन्धी उपचार एवं पञ्चकर्म जस्ता विशिष्ट उपचार पद्धति काय चिकित्सा अन्तर्गत पर्दछ। हो, यी हाड जोर्नीसँग सम्बन्धित यो काय चिकित्साभित्र पर्ने उपचार विधि भनेको के हो भने एउटा हाड जोर्नी, अर्को पाचन र अर्को श्वास प्रश्वास गरेर यसले 3वटा उपचार गर्न सक्छ, गरिन्छ। त्यही तरिकालाई हामी काय चिकित्सा भनिन्छ। अर्को नम्बरमा के छ भने त्यस्तै चिरफार गरेर उपचार गरिने, जस्तै चिरफार गरेर हामी चिरफारलाई के भन्छौँ अङ्ग्रेजीमा? अपरेसन भन्छौँ नि। हो, त्यो अपरेसन भनेको यही हो, चिरफार गरेर। जस्तै चिरफार गरेर कसरी उपचार गरिन्छ, कस्तो खालको रोगलाई उपचार गरिन्छ भने चिरफार गरेर उपचार गरिने पिस्टुला एउटा रोग छ, पिस्टुला है, मैले अघि नै पनि भनिसकेँ। यो पिस्टुला पाइल्स उपचार पद्धति शल्य चिकित्सा अन्तर्गत पर्दछन्। हो, यो नम्बर 2 मा शल्य चिकित्सा छ। यो शल्य चिकित्सा अन्तर्गत के के पर्छ अरे? के के पर्छ? फेरि भन त। पाइल्स, पिस्टुला जस्तो अपरेसन गर्नुपर्ने, चिरफार गर्नुपर्ने उपचार विधिलाई हामी के भन्छ? शल्य चिकित्सा भनिन्छ। यसका साथै आँखा, नाक, कान, मुख र घाँटीको रोगसँग सम्बन्धित चिकित्सालाई शालाक्य चिकित्सा भनिन्छ। है, यो जति पनि नाक, कान, घाँटीसँग सम्बन्धित रोगको उपचार गर्ने विधिलाई हामी के भन्छ त? शालाक्य चिकित्सा भनेर भनिन्छ। अनि यसको जस्तै चिकित्सा तथा प्रसव, यो प्रसव भनेको के अरे? चिकित्सा तथा प्रसव, प्रसव भनेको के अरे? प्रसव शब्दको अर्थ के हुन्छ? सुत्केरी है, के अरे? यो प्रसव व्यथा भनेको के हो भने सुत्केरी व्यथा है। जब महिलाहरू सुत्केरी हुने बेलामा उनीहरूको पीडा हुन्छ, व्यथा हुन्छ, त्यसलाई हामी के भन्छौँ? प्रसव व्यथा भनिन्छ। यो प्रसव चिकित्सा तथा प्रसव र बाल रोगसँग सम्बन्धित उपचार पद्धतिलाई कौमार भृत्य चिकित्सा भनिन्छ।
सबै प्रकारका विष, सर्पका टोकाई आदिमा उपचार हुने पद्धतिलाई अगत तन्त्र भनिन्छ। ल, अब अहिले हाम्रो यो गर्मी मौसम छ, बर्सातको मौसम छ, अहिले सर्पहरू थुप्रै नेपालमा थुप्रै प्रकारको सर्पहरू पाइन्छ। ती विषालु सर्पहरूले सर्पको डसाइबाट निको हुनको लागि हामीले कुन उपचार पद्धति अपनाउनुपर्छ त? अगत तन्त्र औषधि गर्नुपर्छ वा अगत तन्त्र उपचार विधि हामीले गर्न सकिन्छ। यसरी सर्पको टोकाई, विष, विभिन्न प्रकारको विष बाहेक अरू पनि थुप्रै समस्या हुन्छ मानिसलाई। अनि त्यसपछि के छ भने मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति र रसायन चिकित्सा हो है। यो चाहिँ के हो भने अरू त सबै रोगहरू, सबै विधिहरू के हुन् त? रोग लागिसकेपछि उपचार गर्ने हो। अब यो रसायन चिकित्सा अन्तर्गत के छ भने यता हामी अलिकति ध्यान दिन्छौँ, मानिसलाई निरोगी राख्ने वा रोगसँग लड्ने क्षमता बढाउने आयुर्वेदिक पद्धति रसायन चिकित्सा हो। यो चाहिँ के हो भने रोग लाग्नुभन्दा अगाडि नै, रोग लागिसकेपछि होइन, रोग लाग्नुभन्दा अगाडि नै दिइने वा गराइने उपचार विधिलाई हामी के भनिन्छ? रसायन चिकित्सा पद्धति भनेर भनिन्छ। यसरी रसायन, त्यसै गरी स्वस्थ सन्तान प्राप्तिका लागि एवं शारीरिक शक्ति या तागत वृद्धिका लागि अपनाइने उपचार विधि बाजीकरण हो। यो बाजीकरण भनेको हामीमा के छ त? यो बाजीकरण विधि भनेको तागत वृद्धि गर्नको लागि, शक्ति बढाउनको लागि हामीले अपनाइने उपचार विधिलाई हामी के भन्छौँ? बाजीकरण विधि भन्छौँ भने मनोरोगसँग सम्बन्धित उपचारका लागि हामी भूत विधा आयुर्वेद चिकित्साको मा प्रचलित छन्। यो भूत विधासँग गरिने उपचार, यो भूत अथवा मानिसको मनोरोगहरूको उपचार गर्ने विधिलाई भूत विधा चिकित्सा भनिन्छ। ल हुन्छ भाइ बहिनीहरू, आजको पाठ हामी यहीँ सक्छौँ। हुन्छ, सबैले ध्यानपूर्वक सुन्यौ, त्यसैले सबैलाई धन्यवाद।